आज प्रभुको भोजमा र परमेश्वरको वचनमा यहाँहरूलाई म स्वागत गर्छु। र धेरै लामो समय प्रार्थना गरे पछाडि यो भवन आजबाट हामीले प्रयोगमा ल्याएको छौँ। अनि सदा भन्दाखेरि हामीलाई बस्न आराम पनि भएको छ। र हामीले सोचेको थियौँ यो भवन खोल्दै गर्दा चाहिँ अलिक ठुलो ग्रान्ड प्रोग्राम गरौँला, रिबनहरू काटौँला अनि पार्टीहरू गरौँला भनेर। तर यो सबै कुरा पनि आर्थिक कुरामा नै भर पर्छन्। सपना त ठुलो छ, तर कोही कोही बेला सपना साकार हुनको लागि चाहिँ आर्थिक कुराको ठुलो भूमिका हुँदो रहेछ। र यो कार्पेटको लागि म धन्यवाद दिन्छु जो जो तपाईँहरूले सहायता गर्नुभयो, चाहे त्यो ठुलो चाहे सानो। ठुलो दिएर सानो दिनेहरूलाई चाहिँ फेरि सानो मन खिन्न हुन्छ, आची भन्ने हुन्छ। तर त्यो कुरा ठुलो भन्दा पनि मन चाहिँ तपाईँको साह्रो ठुलो हो। तपाईँ परमेश्वरको महिमाको लागि तपाईँले विधवाको भेटीलाई परमेश्वरले तुलना गरेको सम्झिनुहोस्। त्यो बेलाको जमानाको, त्यो बेलाको पैसा अहिलेको तुलनामा केही पनि थिएन होला, तर उनको हृदय चाहिँ प्रभुप्रति साह्रै ठुलो थियो। र म धन्यवाद दिन्छु, मलाई पनि प्रभुले जुटाउनु भयो। मलाई कसरी जुटाउनु भयो भने तपाईँलाई बताउँछु ल। मेरो दाइले चाहिँ मलाई व्यक्तिगत खर्चको लागि भनेर केही पैसा अमेरिकाबाट पठाइदिनु भएको थियो है, केही पैसा पठाइदिनु भएको थियो, कति चाहिँ भनिनँ ल मैले। तीबाट मैले अलिकति आँट गरेँ अनि बुहारी कुमारीले धेरै ठुलो सहायता गर्नुभयो, निशा छोरीले सहायता गर्नुभयो। अनि कतिजनाले हाम्रो ग्रुपमा लेख्नु हुँदै थियो, हाम्रो चाहिँ भाग खोसिएछ भन्नु हुँदै थियो। तपाईँको भाग खोसेको छैन, तपाईँको भाग हाम्रोभन्दा महँगो महँगो छ, किनभने यहाँ 6वटा वाल फ्यान लाग्नुपर्ने छ होइन, 4वटा झ्यालमा चाहिँ पर्दा लाग्नुपर्ने छ। अनि हाम्रोभन्दा महँगो परेन त? पऱ्यो नि। एउटै फ्यानको दाम भारू 2500 भनेको 4000 पऱ्यो, 6 4 कति पर्छ आफै हिसाब गर्नुहोस्। त्यस पछाडि हामी अझै हाम्रो परमेश्वरको भवनलाई सुन्दर बनाउँदै लानेछौँ। हालेलुया। सबैले ठुलो स्वरले हालेलुया। साह्रै निराश देख्छु त तपाईँहरूलाई, के भयो भन्नुहोस् त? निन्द्रा पुगेन, एक त मलाई थाहा छ निन्द्रा पुगेन, किनभने बिहा बेलुका ढिलो सुत्नुहुन्छ। आज म पनि निकै सुती पटाएछु। अनि आज धेरै सुत्नुको कारण चाहिँ म शरीरमा कमजोर छु। तपाईँहरूलाई थाहा छ मेरो सोमबारदेखि दिन अनि रातको गरेर उपवासको प्रार्थना छ। 10 दिनको उपवास आज 6 दिन पुरा भएको छ, 6 दिन र 6 रात पुरा भएको छ, अब 4 दिन बाँकी छ। अनि मैले प्रार्थनामा चाहिँ प्रभुलाई मागेको विशेष एजेन्डाहरू छ, तीमध्येमा तपाईँहरू सबैजनाको विषय मलाई थाहा छ। तपाईँको घरको, व्यक्तिगत जीवनको सबैको लागि प्रार्थना गरिदिइराखेको छु। मलाई विश्वास छ तपाईँले मेरो लागि पनि घरमा बसेर प्रार्थना गरिदिनु हुँदैछ भनिकन म आशा चाहिँ गर्छु अनि विश्वास पनि गर्न पाऊँ भनिकन म इच्छा गर्छु है त। परमेश्वरले यो 10 दिनको प्रार्थनाको चाहिँ कहाँबाट सुरु भयो होला भनेर चाहिँ म नम्बरिङहरूको विषयमा बाइबलमा थुप्रै अर्थहरू छ। अनि मैले चाहिँ यो येशू ख्रिस्ट पुनरुत्थान भए पछाडि स्वर्ग जानुभन्दा अगाडिको जुन आफ्नो चेलाहरूसँग 40 दिनसम्म चाहिँ उहाँ यो संसारमा रहनुभयो, त्यसपछि जब उहाँ स्वर्गमा जानुभयो त्यस पछाडि पवित्र आत्मा चाहिँ उहाँमाथि आउनुभयो भनेर बाइबलमा लेखिएको छ। अनि त्यही पवित्र आत्माको शक्तिलाई चाहिँ मेरो जीवनमा पनि म पाउन पाऊँ भनिकन प्रभुसँग प्रार्थना गरिराखेको छु। जसै यो सक्छ त्यस पछाडि म फेरि 21 दिन अनि 21 रातको प्रार्थनामा बस्नेछु भनिकन मैले इच्छा गरेको छु। हुन्छ, छ माइक, माइक पर्दैन होला, मेरो स्वर नै सुन्छ सबैतिर। र अहिले वचनबाट थुप्रै कुराहरू सिक्नु छ हामीले, तर आज प्रभु भोज भएको कारणले प्रभु भोजको सम्बन्धमा नै अलिकति म तपाईँहरूलाई केही कुरा चाहिँ प्रकाश पार्न चाहन्छु। संसारमा प्रभु भोजको सम्बन्धमा थुप्रै प्रकारको शिक्षा, मूल्य र मान्यताहरू छ। र हिजो अस्ति मात्रै पनि पास्टरमा हामी सेवामा जाँदाखेरि एउटा शिक्षाले त्यो ठाउँको मण्डली र अगुवाको बिचमा निकै हुलदुङ्गा मचिएको सुन्न पाएँ र केही व्यक्तिहरूले चाहिँ के हो यो विषयमा तपाईँको अध्ययन के छ भन्ने कुराको विषयमा मलाई बताउनु हुँदै थियो र मैले उहाँलाई जानकारी दिएँ। अहिले प्रभु भोजको लागि बप्तिस्मा लिन जरुरी छैन भन्ने शिक्षाहरू पनि आइराखेको छ। प्रभु भोजको निम्ति अभिषिक्त पास्टर एल्डरहरू नै हुनुपर्छ भन्ने पनि छैन भन्ने शिक्षाहरूले पनि हाम्रो पेन्टिकोस्टल ब्याकग्राउन्डमा भएको मण्डलीहरूलाई निकै ठुलो चुनौती दिइराखेको छ। त्यसकारणले गर्दाखेरि हामी भावनामा भन्दा पनि परमेश्वरको वचनको सत्य र तथ्य दुईटै कुरामा चाहिँ अगाडि बढ्नुपर्छ। कतिचोटि परमेश्वरको वचन चाहिँ भावनाद्वारा प्रचार गर्ने, भावनाद्वारा बहकिने हुँदाखेरि चाहिँ वचन चाहिँ अधुरो हुन्छ। अनि अहिले आइराखेको शिक्षाहरू चाहिँ के छ भन्दाखेरि बाइबलमा कहाँ लेखिएको छ बप्तिस्मा दिएर नै प्रभु भोज खानुपर्छ भनेर? यो प्रश्नको उत्तरहरू सायद उनीहरूले त्यसरी नै लेखेको त पाउँदैन होला, तर त्यसको थुप्रै साङ्केतिक कुराहरू बाइबलबाट पाउँछौँ। बाइबलमा कहाँनिर लेखेको छ पास्टरले नै मात्रै, एल्डरले नै मात्रै प्रभु भोज तोड्नुपर्छ भनेर प्रश्नहरू गर्ने व्यक्तिको भिड पनि थुप्रो छ। सायद पास्टरले नै र अभिषेक भएको जनले नै वचन अनुसार चाहिँ प्रभु भोज तोड्नुपर्छ भनेर पद र खण्ड नै चाहिँ पाइँदैन, तर त्यसको साङ्केतिक थुप्रै उदाहरणहरू हामी बाइबलमा पाउँछौँ। यस कारणले गर्दाखेरि कुनै कुनै बेलामा हामीले वचनको गहिरो शिक्षालाई पनि हाम्रो जीवनमा के गर्नुपर्ने हुन्छ भन्दा अध्ययन गर्नुपर्ने हुन्छ। र आज म तपाईँहरूसँग सायद सबै कुरा नभ्याए तापनि जति म भ्याउँछु त्यति चाहिँ म तपाईँहरूलाई आजको वचनबाट चाहिँ म तपाईँहरूलाई सहायता गर्नेछु। तपाईँलाई थाहा छ यो प्रेरित 17 अध्यायमा बेरियाको एउटा मण्डली छ, जहाँनिर नखोल्दा हुन्छ तपाईँले, त्यहाँ 17 अध्याय मात्रै लेखिराख्नुहोस्, बेरिया भन्ने मण्डलीको नाम मात्रै लेखिराख्नुहोस्। त्यो मण्डलीमा चाहिँ सबभन्दा बेसी मान्छेहरूले परमेश्वरको वचन अध्ययन गर्थ्यो। हामी चाहिँ परमेश्वरको वचनमा बलियो बन्नुपर्छ, किनभने हाम्रो विश्वासको आधार भनेको चाहिँ परमेश्वरको वचन हो। हाम्रो अन्तिम उद्देश्य, लक्ष्य सबै कुरा नै वचन हो। अनि त्यो बेरियाको मण्डलीले चाहिँ पावल जो प्रेरित अत्यन्त नै शिक्षित व्यक्तिको शिक्षालाई पनि बाइबल आधारित छ कि छैन भनेर चाहिँ उनीहरूले साह्रै मूल्याङ्कन गर्थ्यो भनेर त्यहाँ बेरियाको मण्डलीको विषयमा बताएको छ। हामी धेरैचोटि चाहिँ सुन्दाखेरि मिठो लाग्ने कुराहरूमा बहकिएको छ आजभोलि विश्वासीहरू। एकदम सुन्दाखेरि मिठो लाग्ने, वचनले पनि त्यसै भन्छ, अन्तको दिनमा मान्छेहरू चाहिँ आफ्नो मन पर्ने शिक्षालाई सुन्न शिक्षकहरू थुपार्नेछ, मूल सिद्धान्तहरूदेखि बहकेर जानेछ भनेर पनि बाइबलमा प्रशस्त लेखेको छ। कतिजना व्यक्तिहरूलाई चर्चमा जानु पर्दैन, चर्चमा गएर के गर्नु भन्ने कुराहरूको विषयमा पनि धेरैचोटि बताउँदछन्। अनि मैले थुप्रै अगुवाहरूको गवाही सुनेको थिएँ, तीमध्येमा पास्टर दानियल छेत्रीले एक दिन गवाही बोल्नु भएको थियो। धेरै लामो समयसम्म सङ्गति नआएको विश्वासी जब सिक्किममा एकपल्ट केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो, त्यो साल मैले बिर्सेँ, यति डरलाग्दो भूकम्प गएको थियो। त्यति बेला चाहिँ त्यो चर्चै नआउने व्यक्तिले चाहिँ राति पास्टर बाबुलाई फोन गर्नुभयो अरे भनेर भन्नुहुँदै थियो। अनि त्यस पछाडि उपरान्त चाहिँ त्यो व्यक्ति निरन्तर चर्चमा आयो भन्ने कुराको विषयमा पनि उहाँले गवाही दिनुहुँदै थियो। कोही कोही व्यक्तिहरू त्यो प्रकारको पनि हुन्छ। अब चर्चमा मेरो इच्छा अनुसारको कुराहरू, मेरो इच्छा अनुसारको व्यक्तिहरू भएन भने मान्छेले आफ्नो इच्छालाई मात्रै खोज्नको निम्ति चर्चमा गइराखेको छ। चर्चमा जानु चाहिँ आफ्नो इच्छा खोज्नु पनि होइन। वास्तवमा चर्चमा चाहिँ हामीलाई बोलाउनु हुने परमेश्वरको इच्छालाई पुरा गर्नको निम्ति हामी मण्डलीमा जानुपर्छ। यो हामी सबैजनाले बुझ्नुपर्छ। हो, कतिचोटि तपाईँलाई बिहानै उठेर 8 बजी आउनु भन्ने कुरा बहुत गाह्रो हुन्छ, किनभने ओछ्यान छोड्नु कम्ती गाह्रो हुन्छ। अहिले त केही छैन, अब अहिले त रातभरि निन्द्रा लाग्दैन, बिहान हुने बेलामा निन्द्रा लाग्छ। 8 त के 9 त त्यही माथि पनि शनिबार, स्कुल बिदा, अफिस बिदा, सबै बिदा, दिनभरि सुत्नु जस्तो लाग्छ। त्यही माथि यस्तो सिमसिमे झरी होइन, सिमसिमे झरी। त्यसकारणले फेरि बौरी उठ्दै सुत्नु मनपर्छ, मलाई पनि बौरी उठ्दै सुत्नु मनपर्छ। तर हामी चर्चमा आउँदै गर्दाखेरि चाहिँ यो चाहिँ हामीलाई माया गर्नुहुने, हाम्रो निम्ति बलिदान हुनुहुने परमप्रभु परमेश्वरलाई आदर दिने एउटा माध्यम हो। सबैले भन्नेछौँ आमेन। पुरानो समयमा चाहिँ मानिसहरू अनिवार्य रूपमा मन्दिरमा जान्थ्यो। त्यो पनि के को लागि भन्दाखेरि चाहिँ बलि चढाउनको निम्ति, पापको प्रायश्चितको निम्ति, परमेश्वरसँग भेट गर्नको निम्ति जाने गर्थ्यो। त्यहाँ जाँदा उनीहरू रित्तै जाँदैन थियो, पुरानो समयको कुराहरू। तर अहिले हामी नयाँ समयमा चाहिँ आउँदाखेरि चाहिँ हृदयको बलिहरू, भेटीहरू लिएर हामी आउनुपर्छ बडो उत्साहको साथमा। त्यसकारण यो प्रभु भोजको सम्बन्धमा अलिकति लामो भइहाल्यो भने म त्यसलाई विषयमा ब्रेक गर्छु अनि हामी अर्को पालि पनि निरन्तर अगाडि बढ्नेछौँ। सो हामी प्रभु भोजमा जाँदाखेरि हाम्रो मान्यता भनेको चाहिँ बप्तिस्मा लिएको हुनुपर्छ। हाम्रो मान्यता भनेको चाहिँ अनिवार्य रूपमा बप्तिस्मा लिएको हुनुपर्छ। अनि बप्तिस्मा लिनको लागि बाइबलमा उमेरको पाबन्दी चाहिँ छैन, यति वर्षको उमेरमा चाहिँ बप्तिस्मा लिनुपर्छ भनेर। तर हामी एउटा नेपाल सरकार को एउटा कानुनको दायराभित्र भएको कारणले सरकारले पनि यो व्यक्ति चाहिँ हाम्रो देशको नागरिक हो भनेर उसलाई नागरिक अधिकार दिन 18 वर्ष पुगेको हुनुपर्छ।
विवाहको लागि 20 वर्ष पुगेको हुनुपर्छ। नानीहरू त्यो पनि याद गरिराख्नुहोस्। तपाईँहरूको मन छिप्यो होला तर उमेर छिपेको छैन भने सरकारले मान्यता दिँदैन। अनि सरकारले मान्यता नदिएपछि तपाईँले साह्रै दुःख पाउनुहुन्छ। थुप्रो मैले त्यस्तो भेटेको छु, नानी 3 वर्ष पुगिसक्यो, आमाको उमेर 20 वर्ष नपुगेकोले जन्म दर्तै भएको छैन। स्कुल लाउनु पर्ने भइसक्यो, जन्म दर्ता नभएपछि स्कुलै छैन। यति भविष्यहरू गन्डागोल भएको छ। हामीले यो सबै कुरालाई चाहिँ नापजोक गरेर चाहिँ मान्नुपर्छ है। बाइबलले यो कुराको विषयमा के भन्छ। तर म उमेरको विषयमा के भन्छु भने, म स्वयंले पनि 14 वर्षको उमेरमा बप्तिस्मा लिएको, तर मलाई चाहिँ परमेश्वरको वचनको शिक्षामा गम्भीर तरिकाले हुर्काउने व्यक्तिहरू मैले पाएँ। तपाईँले आफ्नो छोराछोरीलाई कतिजनाले त इन्करेज गर्दो रहेछ, पहिला एसई दिइहाल अनि चाहिँ बप्तिस्मा ले भन्दो रहेछ। मैले त्यो पुरानो मण्डलीमा जहाँ सेवा गर्दाखेरि मैले प्रश्न पनि गरेँ, एसई गरिसके पछाडि चाहिँ तिम्रो छोरा के हुन्छ र चाहिँ तिमीले एसईसम्म पर्खिने लगाएको भन्दा उत्तर चाहिँ दिएन। मलाई थाहा भएन किन हो कि, तर जे होस् एसईसम्म चाहिँ 17-18 वर्ष पुग्छ भनेर होला। तर बाइबलमा चाहिँ हामी उमेर होइन, बाइबलमा चाहिँ हामी बुझाइले हामी बुजुर्ग बन्नुपर्छ। आमेन। बुझाइले हामी परिपक्व भयौँ भने 12-13 वर्षमा पनि परमप्रभु परमेश्वरको महान काम गर्न सक्छौँ। सामुएलको किताबमा तपाईँले हेर्नुहोस्, पहिलो सामुएललाई कसरी परमेश्वरले बोल्नुभयो। एली जस्तो अगमवक्ताको मन्दिरमा बस्दा अगमवक्ता एलीलाई परमेश्वरले बोल्नुपर्ने ठाउँमा एउटा सानो बालक सामुएलसँग बोल्नुभयो। किन सामुएलसँग बोल्नुभयो भन्दाखेरि चाहिँ सामुएललाई बाल्य अवस्थामै उनको आमाले परमेश्वरको वचनमा परिपक्व हुन सिकाएको थियो। विश्वास, धर्म, अधर्म, पाप सबै कुरो सिकाएको थियो। त्यसकारणले उनलाई परमप्रभु परमेश्वरले आफ्नो आवाज दिनुभयो। यसकारणले यो कुराको विषयमा पनि हामीले हाम्रो घरमा पनि हाम्रो छोराछोरीलाई परिपक्व बनाउनु पर्छ है त। र प्रभु भोज चाहिँ तर अनिवार्य रूपमा हाम्रो एउटा सिद्धान्त छ, डक्ट्रिन भन्छौँ। संसारमा थुप्रो डक्ट्रिनहरू छ है, थुप्रो डक्ट्रिनहरू छ। कोही कोही सिद्धान्त मान्नेहरूले महिनामा 4 पल्टसम्म प्रभु भोज गर्छ, कोही कोही सिद्धान्त मान्नेहरूले महिनामा एकपल्ट मात्रै प्रभु भोज गर्छ, कोही कोही सिद्धान्त मान्नेहरूले चाहिँ 3 महिनामा एकचोटि गर्छ, कोही कोहीले त सालमा एकचोटि पनि गर्छ। तर यो प्रभु भोज किन हामीले लिनुपर्छ भन्ने कुराको गम्भीर अर्थ बुझ्यो भनेदेखि यसलाई हामीले लिनको निम्ति के गर्नु हुँदैन, इन्कार गर्नु हुँदैन। अब कतिजनाले चाहिँ फेरि मैले त यो पाप गर्दैछु, भर्खर त घरमा झगडा परेर आएको, हिजो अस्तिसम्म त अशुद्ध कुरो खाएको, म त यस्तो पो उस्तो पो, अहिले त नलिनु पर्यो भनेर कतिजनाले इग्नोर गर्छ। त्यो पनि तपाईँको निम्ति खतरा हो, एकदम खतरा हो। परमप्रभु परमेश्वरले दिनुभएको यो भोजन चाहिँ हामीलाई कमजोरहरूलाई चाहिँ बलियो बनाउनको लागि हो। परमेश्वरले दुर्बलहरूलाई सामर्थ्य दिनको लागि, अर्थात् पापको बन्धनमा भएकाहरूलाई अनन्तको छुटकारा दिनको लागि, अनन्तको आशामा लैजानको लागि प्रभुले दिनुभएको यो भोजन हो। यसकारणले यसलाई हामीले बडो आदरको साथमा लिनुपर्छ, प्रार्थनाको साथमा लिनुपर्छ है त। अब मेरो अध्ययनको कुराहरू म गरौँ। सायद यो अध्ययनमा सबैजनाको अध्ययन मिल्छ भन्ने पनि छैन, तर वचनसँग मिल्छ कि मिल्दैन त्यो चाहिँ हेर्नुपर्छ है। अरूको अध्ययन, अरूको प्रकाश, जस्तै कुनै स्कलर्सहरूको उनीहरूको सिद्धान्तसँग मिल्छ कि मिल्दैन भन्ने कुरामा तुलना नगरौँ, तर परमेश्वरको वचनसँग मिल्छ कि मिल्दैन भन्ने तुलना चाहिँ हामी बिरियाको मण्डली जस्तो गर्नेछौँ। सबैले एकताल भन्नेछौँ आमेन, आमेन, हालेलुया। मलाई हेर्नुहोस् ल, नानी कान्छी त्यो मम्मीलाई दुःख नदे, सिधा बस, गुड, आफ्नै उमा बस ल, मम्मीलाई दुःख नदे। ओके। प्रभु भोजको विषयमा अध्ययन। केही शिक्षकहरूले वर्तमानमा प्रभु भोजको पवित्र विधि पास्टर अथवा एल्डरले मात्र गर्नुपर्छ भनेर लेखिएको छैन भन्ने विवादित शिक्षाहरू दिने गर्दछन्, जसको कारण मण्डलीभित्रको पवित्र व्यवस्थाहरूमाथि आक्रमण भइराखेको छ। सुन्नुहोस् है, मण्डलीभित्र जुन विधान परमेश्वरले आफ्नो अगमवक्ताहरूद्वारा दिनुभएको छ, लेखकहरूलाई दिनुभएको छ, आज मान्छेले आफ्नै मनगढन्ते शिक्षाहरूले त्यो पवित्र विधानलाई आक्रमण गर्दैछन्। यो कुराको विषयमा अहिले हाम्रो नेपाली चर्चहरू पनि के छ, एकदम पीडित छ, एकदम पीडित छ। यसकारणले हामीले वचनलाई हेर्नुपर्छ। यो मान्छेले र मण्डलीले बनाएको विधि अथवा नियम मात्र हो भन्ने पनि गर्दछन् र शिक्षा नै पनि दिने गर्दछन्। यो विषयमा पवित्र शास्त्र बाइबलले के भन्छन् भन्ने बारेमा अध्ययन हामी गर्नेछौँ। योभन्दा पहिले हामी मण्डलीमा किन एल्डरहरू या पास्टर्सहरू चाहिँ मात्र यो प्रभु भोजको पवित्र विधिलाई सञ्चालन गर्छ भन्ने विषयमा हामीले हेर्नुपर्छ। सबभन्दा पहिला चाहिँ हामीले के हेर्नुपर्ने रहेछ, मण्डलीमा पास्टरहरूले, एल्डरहरूले मात्रै प्रभु भोज गर्नुपर्छ भनेर कहाँ लेखिएको छ भनेर कोही मान्छेले प्रश्न गर्दै गर्दाखेरि सायद त्यही पत्र अध्याय पाउँदैन, मैले अघि भनिसकेँ। तर हामीले हाम्रो विवेकले के प्रश्न गर्नुपर्ने रहेछ भन्दा, त्यसो भए परमेश्वरले वा पावल प्रेरितद्वारा या परमेश्वरले पुरानो करारको अगमवक्ताहरूद्वारा किन चाहिँ अभिषेक गर्नुपर्छ भन्ने जुन एउटा अभिषेक भन्ने शब्दलाई चाहिँ प्रचलित बनाउनु भयो, नियुक्त गर्नुपर्छ, अभिषेक गर्नुपर्छ। अभिषेक गर्नु भनेको चाहिँ एउटा सम्प्रदायको, एउटा समूहको जिम्मेवारी दिनु हो। संसारमा पनि त्यो लिडर्सहरूलाई चाहिँ शपथ ग्रहण गराइन्छ। त्यो शपथ ग्रहण नगराइकन पनि उसले गर्नु पाउनु पर्थ्यो, किनभने उसलाई भोट दिएर पठाएको हो। अब म फेरि संसारको लिडर र मण्डलीको लिडरसँग एउटै ट्र्याकमा लान खोज्दिनँ, तर बुझ्नको लागि त हाम्रो परमप्रभु परमेश्वर चाहिँ बडो के हुनुहुन्छ भन्दा एकदमै ब्यालेन्समा, अर्थात् पूर्ण रूपमा ब्यालेन्समा शिक्षा दिनुहुने परमेश्वर भएको कारणले यो कुराको विषयमा हामीले के गर्नेछौँ, अलिकति अध्ययन गर्नेछौँ। मैले तपाईँलाई भन्दै थिएँ किन परमेश्वरले त्यसो भए अभिषेक गर्नुपर्छ भन्ने शब्द राख्नुभयो त? यो प्रश्न ती व्यक्तिहरूको लागि पनि उत्तर सरह हो कि पास्टरले मात्रै, एल्डरले मात्रै प्रभु भोज दिनुपर्छ भनेर कहाँ लेखेको छ भन्दाखेरि चाहिँ ती व्यक्तिहरूलाई मेरो प्रश्न पनि हो कि त्यसो भए परमेश्वरले पास्टरहरू अभिषेक गर्नुपर्छ, एल्डरहरू अभिषेक गर्नुपर्छ भन्ने शब्द या त्यो विधि किन राख्नुभयो? हामी मण्डलीमा धर्मगुरुको विषयमा के भन्छन् भनेर तीनवटा विषयमा अध्ययन गर्नेछौँ भनेर तीनवटा बुँदा मैले तयारी गरेँ। धर्मगुरुको विषयमा बाइबलले के भन्छ त भन्ने विषयमा, धर्मगुरु भनेको चाहिँ जसले परमेश्वरको धर्म व्यवस्था अर्थात् ईश्वर शास्त्र, यो जुन पवित्र शास्त्र सिकाउँछ त्यसलाई धर्मगुरु भनिन्छ। संसारको धर्मगुरु पनि त्यही नै हो, उनीहरूले आफ्नो आस्था अनुसार सिकाउँछ र हामीलाई पनि त्यसरी नै सम्बोधन गर्दा शब्दमा धर्मगुरु भन्छन्। परमेश्वरको वचनले कस्तो आधार दिन्छ भन्ने बारेमा हेर्नेछौँ। कस्तो आधार चाहिँ दिएको छ त प्रभु भोजको विषयमा? प्रभु भोजको विषयमा वचनले के सिकाउँछ भन्ने विषयमा हेर्नेछौँ। यो तीनवटा विषयमा हामी हेर्नेछौँ। नयाँ करारमा पहिलो शताब्दीको मण्डलीमा जहाँ जहाँ मण्डलीको स्थापना हुन्थ्यो त्यहाँ प्रेरितहरूद्वारा एल्डरहरू नियुक्त गरिन्थ्यो। एल्डरहरू भनेको चाहिँ जिम्मेवार व्यक्तिहरू हुन्, अर्थात् मण्डलीमा सर्वसाधारण मण्डलीलाई आत्मामा हुर्काउन सक्ने, वचनबाट सिकाउन सक्ने, नेतृत्व दिन सक्ने व्यक्तिहरूलाई चाहिँ एल्डर भनिन्छ। अनि त्यो एल्डरहरू चाहिँ उमेरको हिसाबले, पढाइको हिसाबले होइन। मण्डलीमा एल्डरहरू भनेको चाहिँ एल्डर र पास्टर्स हुनुपर्ने जुन एउटा के छ भन्दाखेरि क्राइटेरिया छ, सीमा छ, होइन? 10 पढिसकेको मान्छेले मात्रै यो काम गर्नु पाउँछ भने जस्तै नै त्यो एल्डर पास्टर्सहरूलाई के के हुनुपर्छ भन्दाखेरि चाहिँ त्यसको आफ्नो नैतिक चरित्रहरूको विषयमा बाइबलमा बताएको छ। अहिले त्यतातिर हामी जानेछौँ। एल्डर अथवा पास्टरको विषयमा बाइबलमा प्रेरितको किताब 14:22 र 23 पदमा यसरी लेखेको छ, चेलाहरूका आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने। जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डर नियुक्त गरे तब प्रार्थना र उपवास सहित उनीहरू आफूले विश्वास गरेको प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। हामी सबैले भन्नेछौँ आमेन। प्रेरितहरूले मण्डली बनाउँदा यस्तै प्रकारको मण्डलीहरू सुरुवात भएको थियो। जुन जुन घर अलिक ठुलो समूह थियो, कोठा ठुलो थियो, जस्तै हाम्रो जोन सर बहिनी एन्जलको यो कोठा ठुलो भएर हामीले गऱ्यौँ यहाँ। अब त्यहाँ प्रेरितहरूले चाहिँ भवन भन्दा पनि बढी चाहिँ मण्डलीको हृदयलाई अर्थात् जीवनलाई बनाउने कुरामा जोड दिएका हामी पाउँछौँ। तर त्यहाँ एउटा कुरा चाहिँ उनीहरूले गरेका छन्, त्यो समूह 20-50 जना भइसक्यो त्यहाँनिर एउटा अगुवाको रूपमा एल्डर नियुक्त गर्थ्यो। त्यो एल्डरहरू चाहिँ मैले अघि पनि भनिसकेँ, त्यो एल्डरहरूको एल्डर हुनुपर्ने उनीहरूको क्वालिफिकेसन चाहिँ के के थियो भन्ने कुराको विषयमा बाइबलमा प्रशस्त हामी पाउँदछौँ। अहिले चाहिँ मण्डलीमा अगुवा हुनको लागि एटलिस्ट समयको माग अनुसार बिटिएस र एमटिएस गरेको व्यक्तिहरू या त उसले चाहिँ अरू पिएचडी गरेको व्यक्तिहरू हुनुपर्छ भन्ने पनि कतिवटा संस्थाको मागहरू छ, जुन कुरा अनुचित होइन, उचित नै हो। तर यही कुरा मात्रै फेरि परमेश्वरको सेवकाईमा आउने एउटा कदम अर्थात् माध्यम हो भनेर बुझ्नु चाहिँ फेरि मूर्खता हो। सेवकाईको निम्ति सबभन्दा पहिला परमेश्वरको बोलावट र वरदानको पनि आवश्यकता पर्छ। त्यो दुईवटै कुरा बाइबलमा हामी पाउँदछौँ। यसकारणले परमेश्वरले प्रेरितहरूद्वारा मण्डली बढ्दै जाँदाखेरि त्यो मण्डलीलाई चाहिँ के के कुरामा अरे आत्मामा सुदृढ गराउनको लागि विश्वासमा रहिरहने अर्थी दिनलाई वचनद्वारा। आत्मामा सुदृढ केले बनाउँछ? वचनद्वारा। अनि वचन चाहिँ हामी स्वयंले पढ्नु पर्यो अनि आफ्नो जीवनमा पनि त्यसलाई अभ्यास गर्नु पर्यो, लागू गर्नु पर्यो, तर मण्डलीमा सिकाउनु पर्यो। त्यस प्रकारको व्यक्तिहरूको निम्ति चाहिँ एल्डरहरू नियुक्त गरिएको छ। त्यसकारणले गर्दाखेरि परमेश्वरले राखिदिनु भएको यो एउटा के हो? राखिदिनु भएको प्रेरितहरूद्वाराको सिद्धान्त हो। तीतसको किताबमा अब जानेछौँ अनि 1:5 र 9 पदलाई म पढ्दैछु। यसकारण मैले तिमीहरूलाई क्रेटमा छोडेँ कि मैले तिमीहरूलाई अराए बमोजिम तिमीले यहाँ अपुरा कुराहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। सहर भन्ने शब्द चाहिँ मण्डलीसँग सङ्केत गर्छ, मण्डलीलाई त्यसले चिन्हित गर्दछ है त। सहरलाई नियुक्त गर्नु। एल्डर एउटै स्त्रीको पति हुनुपर्छ। अब एल्डरमा हुनुपर्ने कुराहरू चाहिँ के अरे? सबभन्दा पहिला उसको श्रीमती चाहिँ एउटै हुनुपर्छ। अनि यो कुराको विषयमा संसारमा भुल धारणा पनि छ। अब यो भुल धारणालाई अलिक सुधार्नु पनि पर्छ होला हामी मण्डलीहरूले। के छ भन्दाखेरि चाहिँ अहिले म आउँछु त्यहाँ। ल, एउटै स्त्रीको पति र दोषरहित र यस्तो व्यक्ति होस् जसका छोराछोरीहरू विश्वासी हुन्। ल हेर्नुहोस् है, छोराछोरी पनि विश्वासी हुनु पर्यो। यदि कोही व्यक्ति मण्डलीमा पास्टरीय सेवकाई या एल्डरको सेवकाईमा आउन चाहन्छ भने पहिलो नम्बर उसको एउटै मात्रै पत्नी हुनु पर्यो र उनको छोराछोरी विश्वासी हुनु पर्यो भनेको चाहिँ फेरि क्रिस्चियन परिवारमै जन्मेको चाहिँ सबै क्रिस्चियन चाहिँ विश्वासी हो भनेर भन्न सकिँदैन, ठ्याक्कै सकिँदैन। किनभने एउटा क्रिस्चियन फ्यामिलीमा जन्मिने बित्तिकै ऊ क्रिस्चियन अर्थात् विश्वासी हुन्छ भन्ने आधार बाइबलमा पाइँदैन। तर उनको र परमेश्वरको व्यक्तिगत जीवनको सम्बन्ध अर्थात् परमेश्वरको त्यो नानीको र परमेश्वरको सम्बन्ध चाहिँ एकदमै राम्रो हुनु पर्यो। उसले व्यक्तिगत रूपमा प्रभुलाई चिनेको हुनु पर्यो, प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको हुनु पर्यो। ए मेरो बाउ पास्टर हो अनि भनेर मात्रै हुँदैन। हामी पनि ए मेरो छोरी त जन्मेकै क्रिस्चियन हो, उसलाई त अर्पण गरिएको, त्यसले पनि हुँदैन। उसलाई व्यक्तिगत रूपमा प्रभुसँग चिनाजानी गराउनु पर्छ, जसरी सामुएललाई उसको आमाले हल्लाले गरेका थिए। सुन्नुहोस् है, विश्वास हुनुपर्छ र एउटा चाहिँ के अरे चरित्रहीन र अनाज्ञाकारिता हुनु हुँदैन। याद गर्नुहोस् है, चरित्र सबैभन्दा महत्त्वपूर्ण चिज हो। हामीले प्रभुमा भएर होस् कि नभएर होस्, हाम्रो चरित्र चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण चिज हो। अनि तपाईँको चरित्र चाहिँ केमा झल्किन्छ? तपाईँको चाहिँ तपाईँको लगाइमा पनि झल्किन्छ। तपाईँको छोराछोरी याद गर्नुहोस् ल, यो छोराछोरीको भित्री आचरण के छ भन्दा चाहिँ उसको लगाइमा, उसको बोलाइमा, सबै कुरामा पनि झल्किन्छ। अब यो कुरा गर्दै गर्दा विश्वव्यापी यो इस्यु बन्न सक्छ। हाम्रो लुगाको कारणले तपाईँले हाम्रो चरित्र कसरी नाप्नुहुन्छ भनेर थुप्रो के अरे धर्मशास्त्र को शास्त्रीहरूसँग भनौँ, के भनौँ, धर्मगुरुहरूसँग चाहिँ सोसियल मिडियामा चाहिँ डिबेटहरू भएको छ। तपाईँले रामदेवसँग डिबेट भएको हेर्न सक्नुहुन्छ, अरू अरूसँग डिबेट भएको हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो कपडाले चाहिँ हाम्रो चरित्र कसरी चाहिँ नाप्नुहुन्छ भन्ने कुराहरू ल हेर्नुहोस्। यसकारणले बाइबलले दिएको यो एउटा सिद्धान्तलाई चाहिँ त्यो अभिषिक्त भएको एल्डर या हुने पास्टर्सहरूले जान्न जरुरी छ। कतिचोटि हाम्रो छोराछोरीहरूको चरित्र पनि, हाम्रो छोराछोरीको आचरणहरू पनि हाम्रो सेवकाईको निम्ति प्लस पोइन्ट पनि बन्न सक्छ, माइनस पोइन्ट पनि बन्न सक्छ। अब यसो भन्दै गर्दाखेरि चाहिँ हामीले हाम्रो घरभित्रैबाट सेवकाई चाहिँ राम्रो गरेको हुनुपर्छ भन्ने कुराको यो एउटा सङ्केत पनि हो है। किनभने परमेश्वरको कारिन्दामा हुनुपर्ने हुनाले बिसप भन्ने शब्द पनि यहाँ आएको छ। यो बिसप भन्ने शब्द चाहिँ विशेष के अरे सिएनआईहरूले चलाउँछन्, युसेनहरूले चलाउँछन्, यतातिर म अहिले जाँदिनँ है। दोषरहित हुनुपर्छ। तिनी हटी, जस्तै बिसप, एल्डर, पास्टर भन्ने छ नि, उनीहरूको जिम्मेवारी उस्तै उस्तै हो, उस्तै उस्तै हो। र यस शब्दमा फरक भए तापनि बिसप अलग्गै होला, पास्टर अलग्गै होला, एल्डर अलग्गै होला भन्ने कुरामा नजाउँ अहिले, तर एउटा कुरा बुझौँ, यो चाहिँ अभिषिक्त जनहरू किन प्रभुले हुनुपर्छ मण्डलीमा भन्ने कुराको विषयको यो एउटा शिक्षामा म जाँदैछु। तिनी हटी वा झट्टै रिस गर्ने हुनु हुँदैन। रिस पनि कस्तो हुन्छ अरे? रिस पनि दुई खाले हुन्छ। एउटा रिसले चाहिँ पाप गर्छ, एउटा रिसले पाप गर्दैन। बाइबलले त्यसै भन्छ, रिस गर पाप नगर, घाम अस्ताउनुभन्दा अगाडि तिम्रो रिस मरोस् भन्छ। अनि एकजना व्यक्तिले चाहिँ पास्टरलाई सोध्यो भने, होइन तपाईँले सुन्नु भएको होला, राति रिस उठ्यो भने चाहिँ के गर्नु त पास्टर बाबु? दिनमा रिस उठ्यो भने त घाम अस्ताउनु पर्खिनु पर्यो, राति रिस उठ्यो चाहिँ के गर्नु भनेर त्यो पास्टरलाई, पास्टर ऊभन्दा चौपट्टै चङ्खो, जुन अस्ताउनुभन्दा अघि भनिदिनु भयो, होइन? यो पनि हुन्छ धेरैचोटि। रिस भन्ने कुरा पनि थुप्रै मान्छे रिस गर्छ। कोही मान्छे अरूको सफलता देख्दा रिस गर्छ, कोही मान्छे अरूलाई भन्दा नमान्दा रिस गर्छ, कोही बेला कोही मान्छे चाहिँ आफ्नो जीवनमा भएको जस्तो सोचेको जस्तो नहुँदा रिस गर्छन्। कतिवटा रिसहरूले परिवार बिग्रियो, सम्बन्ध बिग्रियो, घराना बिग्रियो, संस्था बिग्रियो, देश पनि बिग्रियो, सबै कुरा बिग्रियो। यो कारणले गर्दाखेरि प्रियहरू, यो रिस गर्न नगर्ने झट्टै रिस गर्ने भन्छ है, तर रिस नगर्ने भनेको त छैन, तर झट्टै रिस गर्ने चाहिँ हुनु हुँदैन। म पनि रिसाउँछु, तर झट्टै रिसलाई चाहिँ अब के गर्नुपर्ने रहेछ, परमेश्वरको आत्माले त्यसलाई नियन्त्रण गर्नुपर्छ। कोही कोही मान्छे घरमा झट्टै रिसाउने हुन्छ नि, अनुहारै हेर्दा रिसुत्त भइराखेको हुन्छ, त्यही माथि के भौ तेरो अनुहार त मात्रै भन्नुपर्छ, ठाडे कमिलाले टोकेको भन्दा छिटो टोक्छ। त्यो पनि डरलाग्दो चिज रहेछ, होइन? त्यसलाई चाहिँ पाप गर्न लगाउँछ। मतवाला त झगडालु त हुनु हुँदैन, धनको लोभी हुनु हुँदैन। मतवाला हामी मात्नु त छोडिसक्यौँ होला, सबले छोड्यो, मात्नु छोडिसक्यो। संसारको मताई चाहिँ त्यो डरलाग्दो मताई हो, होइन? जाँडरक्सीको मताई भन्दा ठुलो चाहिँ नि आदतको मताई चाहिँ खतरा मताई। जाँडरक्सीको मातेकोले चाहिँ 4-5 घन्टा मात्रै मात्छ, तर आदतको मताई हुन्छ नि कतिजनाको मान्छेको बानी व्यवहारको मताई, एडिक्सन डरलाग्दो हुन्छ। झुट बोल्ने उसकोमा एउटा आदत हुन्छ, निन्दा गर्ने आदत हुन्छ, झगडा बोल्ने गर्ने आदत हुन्छ, अटेरी गर्ने आदत हुन्छ। त्यसलाई पनि हामी मादक पदार्थसँगै तुलना गर्न सक्छौँ। त्यसले जिन्दगीलाई बर्बाद बनाउँछ। वचन सुन्दाखेरि पनि कतिजना व्यक्तिहरूको ध्यान हुँदैन, त्यो पनि एउटा आदत हो, होइन? आदत हो। त्यो आदतले चाहिँ के गर्छ भन्दा नि हाम्रो आत्मिक जीवनलाई पनि सर्वनाश पार्छ अनि हाम्रो भौतिक जीवनलाई पनि सर्वनाश पार्छ। अब यो मात्ने भन्ने चाहिँ जाँडरक्सीको कुरा पनि हो। कतिवटा संस्थामा मात्नु मिल्छ। हिजो अस्ति हाम्रो धरमपुरको मण्डलीमा केही व्यक्तिहरू आउनु भएर, ठाउँ पनि नबताउँ, आउनु भएर शिक्षा दिनुभयो अरे, रगत खानुहुन्छ भनेर शिक्षा दिनुभयो अरे। यद्यपि हामी बाइबलबाट नै रगत खानु हुँदैन भनेर परमेश्वरको वचनबाट सिकाउँछौँ। अब यस प्रकारको उत्पात मचाउने शिक्षाहरू मण्डलीमा आउँदैछ, होइन? अब जाँडरक्सी खानुहुन्छ भन्ने शिक्षाहरू पनि आउँदैछ, किनभने बाइबलमा यसो पनि भन्छ, फेरि मुखबाट जे भित्र जान्छ त्यसले अशुद्ध गर्दैन भनेपछि त सबै त भित्रै जाने हो, होइन? अशुद्ध गर्दैन भन्छ, बाहिर निस्किने कुराले मात्रै अशुद्ध गर्छ भने चाहिँ बेसी खाएर फेरि बाहिर निकाल्नु होइन, बोलीचालीले भन्ने खोजेको। तर त्यो पनि होइन। जुन कुराले हाम्रो नैतिक चरित्रलाई खतम बनाउँछ त्यो हामीले छुनु हुँदैन। लुतले आफ्नै छोरीहरूसँग के भन्छ शारीरिक सम्बन्ध बनाएर वंश उत्पादन गरेको छ। यो चाहिँ लुतको विषयमा डेन्जर हो, किनभने यसले चाहिँ केले देखाउँछ भन्दा त्यो चाहिँ एउटा मादक पदार्थको एउटा कारणले मदहोस भएको कारणले गर्दाखेरि आफ्नै छोरीहरू आएर उनीसँग शारीरिक सम्बन्ध गरेको थाहै भएन। पछि त्यो चाहिँ शरापित पुस्ता भएर संसारमा आयो। त्यस कारणले बाइबलले भन्छ, तिमीहरू केमा अरे मदमा चाहिँ मदहोसी नहुनु, तर पवित्र आत्माले भरिनु, दाखमद्यले नमातिनु भनेर भन्दछ। सुन्नुहोस् है, अब मुनिपट्टि म पढ्दैछु। मतवाला झगडालु हुनु हुँदैन, धनको लोभी, धनको लोभ, धनको कसलाई लोभ लाग्दैन हौ? सबलाई लाग्छ धनको लोभी। त धनको लोभी कसलाई भन्छ भन्दाखेरि नि मेहनत गर्ने मान्छेलाई भन्दैन, परिश्रम गर्नुपर्छ बाइबलले भन्छ। तर परमेश्वरलाई दिनुपर्ने समयमा पनि उसले धनकै लोभ गर्नु भनेको चाहिँ लोभी हो। परमेश्वरलाई दिनुपर्ने उहाँको 10 भाग नदिनेहरूलाई त्यो पनि लोभी नै हो, त्यसलाई पनि तुलना गर्न सकिन्छ। त्यो धनको लोभी हुँदैन, किनभने परमेश्वरले हामीलाई दिनुभएको छ र नै हामी कमाउने योग्य भएको छौँ। तपाईँलाई कहिले यस्तो लाग्छ, प्रभु आइसियुमा जाँदाखेरि त 1 घन्टाको कति लाग्छ भन्नुहोस् त? आइसियुमा बस्दाखेरि अक्सिजन भेन्टिलेटरमा बस्दा भनौँ न एक दिन बराबर हजारौँ हजार रुपियाँ उठ्छ। तर हामीले त यो त 45 वर्ष भयो मैले खाएको यो नेचुरल आइसियु भन्दा पनि राम्रो हावा, 1 रुपियाँ पैसा दिनु परेको छैन। बिल कति आउँछ तपाईँको उमा इलेक्ट्रिकको? मेरो घरमा बिल इलेक्ट्रिकको बिल मात्रै 3000 रुपियाँ आउँछ, मात्र इलेक्ट्रिकको बिल। एसी छ, फ्रिज छ, कुलर छ, मोटर छ, सबै कुरा छ, 3000 आउँछ। कहाँबाट यत्रो आयो भनेर मैले भन्नु मिल्दैन इलेक्ट्रिक डिपार्टमेन्टलाई। मैले खुद चलाएको, रातभरि एसी चलाउँछु, दिनभरि कुलर चलाउँछु, तिरिरहेको छु त, हो कि न त? हामीलाई परमप्रभु परमेश्वरले दिनुभएको सिधैको ऊर्जाहरूको हामीले पैसा तिर्नु परेको छैन, सिधैको अक्सिजनहरूको पैसा तिर्नु परेको छैन। हाम्रो जीवनमा हामीलाई प्रभुले कमाउने शक्ति बल दिनुभएको छ, त्यसको हामीले पैसा तिर्नु परेको छैन। तर हामीले कमाइसके पछाडि कमसेकम प्रभुको 10 भाग दिँदाखेरि पनि हामी कन्जुस गर्यौँ भनेदेखि चाहिँ त्यसलाई चाहिँ बाइबलले भन्छ लोभी भन्छ, धनको लोभी भन्छ। जो व्यक्ति त्यो कुरामा चाहिँ सचेत रहन्छ त्यो व्यक्ति परमप्रभु परमेश्वरले दिएको आशिषमा माथिल्लो स्थानसम्म पुग्न सक्छ। आमेन भनिदिनुहोस् त। यस प्रकारले अभिषिक्त कुरा म गर्दैछु। यो चाहिँ अभिषेकको एल्डर र पास्टरको मात्रै होइन, यो विश्वासीको लागि पनि लागू हुन्छ। अतिथि सत्कार गर्ने, भलाइ प्रेमी, आफूलाई बसमा राख्ने, इमान्दार, पवित्र र संयमी हुनुपर्छ। हेर्नुहोस् है, एउटा अभिषिक्त जन्म हुनुपर्ने के अरे भन्दा एउटा उनको यो के भन्दाखेरि उसको एउटा माग, उसमा हुनुपर्ने शैक्षिक योग्यता भनौँ न, आत्मिक शैक्षिक योग्यता। अतिथि सत्कार गर्ने पनि हुनुपर्छ। कोही मान्छे अतिथि सत्कार गर्नु जान्दैनन्। अतिथिलाई सत्कार गर्दाखेरि भोज मात्रै खुवाउनु पर्दैन, मिठो बोली चाहिँ अतिथि सत्कारको सबैभन्दा प्यारो शब्द हो। हाम्रो एकजना सर हुनुहुन्थ्यो पढाउँदा, त्यो सरले उनको दुईजना फुपूहरूको विषयको कुरा गर्नुहुन्थ्यो। एकजना फुपू अति धनी, त्यहाँ गएपछि भदै आएछ भनेर चाहिँ मासु मांस सुरुवात हुन्थ्यो, अनेक आइटम टेबल। तर त्यो घरमा नि परिवारको बोली चाली यति साह्रो रुखो, टेबलमा मिठो मसिनो छ तर परिवारको मिठो मसिनो बोली छैन, साह्रै नमिठो, खल्लो लाग्थ्यो अरे। अर्को फुपू साह्रै के भन्छ निम्न घरानाको भनौँ, सम्पन्न घरानाको होइन, तर त्यो घरमा जाने बित्तिकै जम्मै मेरो भदै आएछ भनेर चाहिँ भदैलाई चाहिँ गुन्द्रुक भात मात्रै खुवाउँथ्यो अरे, तर त्यो घरको माया सम्मान चाहिँ यति मिठो अरे कि त्यो अर्को फुपूको मासु खाएको भन्दा पनि आनन्द हुन्थ्यो अरे। अनि उहाँले भन्थ्यो, म त त्यो गुन्द्रुक खाने फुपूको मात्रै जान्छु, मलाई त्यही मनपर्छ। अतिथि भन्ने कुराको सत्कार चाहिँ यो, तपाईँले राम्रो कुरा गर्नुभयो तर घरको बोलीचाली, घरको परिवेशहरू ठिक छैन भने नि तपाईँले स्याउ दिनुहोस्, तर मुखबाट चाहिँ दूषित कुराहरू निस्केको त्यो परिवारले चाल पायो भने स्याउ पनि नमिठो हुन्छ, आलुभन्दा खल्लो हुन्छ एकदम। त्यस कारणले हामीले जान्नुपर्ने कुरा है त, तपाईँको छोराछोरीलाई तपाईँले सिकाउनुहोस्, बस्नुहोस् न, के को लागि आउनुभयो, पानी पिउनुहुन्छ, एकछिन आराम गर्नुहोस्। यो एउटा अतिथि सत्कारको एउटा के हो हाम्रो नेपाली कल्चर। तर कतिजना त जयमसी गर्नु पनि डराउँछ, लुक्छ ढोकाबाट, छैन त मान्छे भन्छ, ऊ मान्छे हो त अन्त, ऊ चाहिँ को हो त अन्त, छैन त मान्छे भन्छ, ऊ मान्छे हो नि त होइन। त्यो नसिकाएको कारणले हाम्रो अगुवाहरू पनि कतिजना यस्तै हुन्छन्। पवित्रता कुरा छ, तिनलाई सिकाएको विश्वासयोग्य वचन तिमी दरिलो हुनुपर्छ ताकि तिमीले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन्। सबैले मेरो पछाडि भन्नुहोस् ल, पक्का सिद्धान्त भन्नुहोस् त। अब सबैले भन्नुहोस् ल, पक्का सिद्धान्त। वचनमा चाहिँ अर्थात् मण्डलीमा चाहिँ पक्का सिद्धान्त सिकाउनु पर्छ। आराधनाको दिन जानै पर्छ चर्चमा, यो पक्का सिद्धान्त बाइबलबाट आएको सिद्धान्त हो। हामीले झुट बोल्नु हुँदैन, यो बाइबलको पक्का सिद्धान्त हो। हामीले व्यभिचार गर्नु हुँदैन, यो पक्का सिद्धान्त हो। हामी पवित्रमा रहनुपर्छ, किन हामी पक्का सिद्धान्त हो। किनभने पहिलो कोरिन्थी 3:16 17 भन्छ, जसले मेरो मन्दिरलाई नष्ट बनाउँछ म त्यसलाई पनि नष्ट बनाउँछु। हाम्रो मन्दिर पवित्र आत्मा बस्ने मन्दिर भएको कारणले यो मन्दिरलाई हामीले चोखो राख्नुपर्छ। अनि यो मन्दिरलाई अशुद्ध बनाउने कुरा चाहिँ के भन्नुहोस् त? खान पिन, सोच विचार, बोली सबैले यसलाई हामी अशुद्ध बनाउँछ। याद गर्नुहोस् है, तपाईँले बोतलमा चाहिँ यहाँभित्र चाहिँ अहिले के छ, यो भित्र जुस छ, तर मैले यो भित्र जुस छ कि के छ भन्ने कुरो त अहिले भएर यहाँ बोतलमा खनाउँछु म, अनि यहाँ जुसको सट्टामा चाहिँ धमिलो पानी छ भने तपाईँले पिउनुहुन्छ? पिउनुहुन्न नि। देख्दा त दामी छ, देख्दा त दामी छ, तर भित्र चाहिँ हामीले अशुद्ध कुराहरू लगाएर मैला बनाएको छौँ भने हाम्रो शरीर चाहिँ के हुन्छ भन्नुहोस् त? अपवित्र हुन्छ। अनि यो शरीरमा पवित्र आत्मा बस्नु हुँदैन। त्यस कारणले पक्का सिद्धान्त मण्डलीले सिकाएको हुनुपर्छ भन्नु खोजेको कारण चाहिँ यो। मण्डलीमा पनि आजभोलि त सोचेर बोल्नुपर्छ। दिने कुराको विषयमा पक्का पक्की सिकाउनु थाल्यो भनेदेखि मण्डलीले त मण्डली फेरि दिनु सक्छ, पास्टर फेरि दिनु सक्छ। त्यस कारणले गर्दाखेरि पास्टरले अरूलाई पनि खुसी बनाउँदै आफ्नो मण्डली पनि बराबरी नै भइरहोस् भनेर के अरे भन्नुहोस् त, अलिकति तलमाथि गर्दै बोल्नुपर्छ, 20-19 गर्दै बोल्नुपर्छ। तर हामी त्यसरी नजाउँ, हामी पक्का सिद्धान्तमा अगाडि बढौँ। परमेश्वरले देऊ र तिमीहरूलाई दिनेछ, जुन नापले तिमीहरू नाप्छौ तिमीहरूलाई त्यसरी नै नापेर पोखिने गरेर तिमीलाई आशिष दिन्छु भनेर लुका 6:38 पदमा उहाँले हामीलाई बोल्नु भएको छ। हालेलुया भन्नुहोस् त। मलाई ध्यान दिनुहोस् ल, तपाईँलाई गाह्रो हुँदैछ, तर तपाईँ गाह्रो हुँदाखेरि पनि तपाईँलाई अप्ठ्यारो नमान्नुहोस् है। पिलो फुटाउँदाखेरि चाहिँ नि मजा आउँदैन, तर पिलो नफुटाइकन त्यसको आँखा निस्किँदैन, जाति हुँदैन, घाउ जे पनि होस् न सबै कुरा होइन। तितो खानु पर्यो, के को लागि? प्रेसर हाई भएको छैन सर, प्रेसर हाई नहुँदाखेरि त खानु पायो नि खसी, होइन त भान्जा, खसी खानु पाइयो, राँगा खानु पाइयो, तर प्रेसर हाई भएपछि त खानु पाइएन नि, होइन सर, खानु पाइएन।
तितो हुन्छ नि औषधि त। त्यसले गर्दा वचन भनेको चाहिँ तितै हो, एकदम त्यो चाहिँ तितो हो है। त्यस कारणले गर्दाखेरि शिक्षकहरूले अर्थात् अभिषिक्त जनहरूले चाहिँ पक्का सिद्धान्त अनुसार सिकाएको हुनुपर्छ। याद गर्नुहोस् है, ती कुराहरू खण्डन गर्नेहरूलाई झुटा साबित गर्नुपर्छ। अब नयाँ करारमा यस्तो पनि सुन्नु भएको छ तपाईँले, नयाँ करारमा कहाँ दशांश दिनुपर्छ भन्ने लेखेको छ भन्ने मान्छेको समूह पनि छ। सर पाउनु भएको छ? पाउनु भएको छैन होला, सुन्नु भएको छैन होला, तर फेसबुकमा युट्युबमा प्रशस्त छ। कहाँ लेखेको छ दशांश दिनुपर्छ भनेर? दशांशै दिनु नचाहने मान्छेहरूलाई त त्यतै जानु भारती सजिलो छ, एकदम सजिलो छ। हो, नयाँ करारमा दशांश भनेको छैन। नयाँ करारमा त 90 अंश नै दिन सक्छ भने देऊ भनेको छ, किनभने जुन नापले भनेपछि त सकिगयो। पुरानो करारमा चाहिँ मलाकीमा चाहिँ 10 भन्छ, नयाँ करारमा आएपछि त 90 पनि के 100 नै दिन सक्छ भने देऊ, जुन नापले भनेर भनेको छ। हो कि होइन त? तपाईँले कुनै पनि बिजनेसमा तपाईँले इन्भेस्ट गर्नु चाहनुभयो भनेदेखि बिजनेसको एउटा इन्भेस्टमेन्टको तपाईँको क्राइटेरिया हुन्छ। तपाईँले 50% लाउनु भयो भने तपाईँलाई यो यो फाइदा हुन्छ, तपाईँले या त 75% लाउनु भने यो यो हुन्छ, 100% लाउनु भने यो यो हुन्छ। हो कि होइन त? हुन्छ नि त। अस्ति हाम्रो बुहारी हस्पिटल हुँदै गर्दाखेरि सेयर्स होल्डरहरूले फोन गरिदियो त होइन, मनमोहनमा सेयर्स लगाएको मान्छेहरू रहेछ नि त त्यहाँनिर के, तर बिचराहरूको सेयर अलिक कम्ती नै रहेछ। 100मा 100 सेयर भएको भए उहाँलाई कमसेकम पनि 80% छुट हुन्थ्यो, तर अलिकति हो छुट भयो, त्यो पनि त सजिलो हो नि त। त्यसले गर्दा परमेश्वरको वचनमा पनि हामीले खाँटी शिक्षा सिकाउन सक्ने हुनुपर्छ। म बिस्तारै दायाँ बायाँ बहकिँदैछु है, म सरी भन्छु, प्रभु भोजको विषय मैले कुरा गर्दा बहकिँदैछु, तर यो कुरा पनि हाम्रो लागि महत्त्वपूर्ण छ। बिसपको अर्थ चर्चको सामान्य जिम्मेहरूमा रहेको क्रिस्चियन अधिकार हो। निरीक्षक भनेर पनि बुझिन्छ बिसपलाई है। बिसप एक युनानी शब्द हो जसको मूल शब्द एपिस्कोपस भन्ने आउँदो रहेछ। यो चाहिँ युनानी शब्द एपिस्कोपस भन्ने शब्दबाट चाहिँ बिसप भन्ने आएको रहेछ, जसलाई चाहिँ निरीक्षक पनि भन्छ, अर्थात् निगरानी गर्ने व्यक्ति वा अध्यक्ष भनेको जस्तो नि, हाम्रो सभाको अध्यक्ष भनेको जस्तै रहेछ बिसप भन्ने अर्थ चाहिँ। बिसपको काम क्रिस्चियन मण्डलीको निगरानी गर्नु एक नम्बर, दोस्रो नम्बरमा व्यवस्थापन गर्नु, तेस्रो नम्बरमा शिक्षा दिनु, चौथो नम्बरमा संरक्षण गर्नु। चारवटा कुरा रहेछ बिसपको काम। एक नम्बर निगरानी गर्नु, दुई नम्बर व्यवस्थापन गर्नु, तीन नम्बर शिक्षा दिनु अनि संरक्षण गर्नु। अब पास्टरको अर्थ बुझौँ अलिकति। पास्टरको अर्थ युनानी शब्द पोइमेन भन्नेबाट आएको हो है, पोइमेन भन्नेबाट आएको हो, अनि जसको अर्थ चाहिँ गोठालो हो। अघि बिसप चाहिँ निरीक्षक भन्ने आयो, तर पास्टर भनेको चाहिँ गोठालो। त्यसकारण हामी नयाँ करारमा या हामी हाम्रो मण्डलीमा बिसप भन्ने शब्द बेसी चलाउँदैनौँ, गोठालो भन्ने शब्द चलाउँछौँ, किनभने येशू स्वयं पनि हाम्रो गोठालो हुनुहुन्छ भनेर भजन सङ्ग्रह 23मा प्रश्न भन्छन्, यूहन्ना 10मा पनि प्रश्न गरेर भन्छन्। मण्डलीलाई उहाँले भेडासँग तुलना गर्नुहुन्छ, आफैलाई चाहिँ गोठालोसँग तुलना गर्नुहुन्छ। अब भेडाभन्दा चार खुट्टे टेक्ने भेडा होइन हामी, त्यसमा पनि स्वभावको कुराहरू छ। किन मण्डलीलाई भेडा भन्ने, स्वभाव र चरित्रको कुराहरू छ। ओके, पास्टर र बिसपको भिन्नता। चरवाहा, हिन्दीमा चरवाहा हुन्छन्। पास्टरको काम भनेको चाहिँ मण्डलीलाई आत्मिक चरवाहा गर्नु, अर्थात् मण्डलीलाई आत्मिक ठाउँमा के गर्नु, चराउनु। गोठालोले जहिले पनि भेडा बाख्रालाई कहाँ लान्छ? घाँस भएको ठाउँमा, पानी भएको ठाउँतिर लान्छ। पास्टरले जहिले पनि तपाईँलाई वचनद्वारा अगाडि बढाउँदै जाँदाखेरि चाहिँ वचनको घाँस जस्तै खुराक, वचनको पानी जस्तै खुराक भएको ठाउँमा लैजान्छ। तर भेडाहरूले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दा भेडाहरू चाहिँ भिरभिरतिर हिँडिराख्नु हुँदैन। गोठालोले जता लान्छ त्यतै जानुपर्छ। भेडाहरू भिरभिरतिर, भेडाहरू चाहिँ झाडी झाडीतिर गयो भने ब्वाँसाले खाइदिन्छ। कतिजना भेडाहरू चाहिँ भिरभिरतिर हिँडिरहन्छन्, झाडी झाडीतिर हिँडिरहन्छन्, गोठालोले हिँडातिर हिँड्दैन। अनि ब्वाँसा भनेको चाहिँ भेडाको भेषमा आएको शिक्षा हो, त्यो चाहिँ शिक्षाको ब्वाँसा भनेको लैजान्दछन्। ओके, अहिले यसलाई म अलिकति स्किप गरेर निकै पर जान्छु ल। मैले सुरुमा के भनेको थिएँ भन्दा अलिकति तपाईँलाई सम्झना दिलाउँ, के पास्टर एल्डरहरूले मात्रै प्रभु भोज खुवाउनु पर्छ भनेर बाइबलमा लेखिएको छ भन्ने व्यक्तिहरूको प्रश्नको उत्तर स्वरूप चाहिँ त्यसो भए परमेश्वरको आत्माले प्रेरित पावललाई किन मण्डलीहरूमा एल्डर, पास्टर, बिसपहरू चाहिँ नियुक्त अर्थात् अभिषेक, एनोइन्टेड गर्नु, एनोइन्टिङ गर्नुपर्छ भन्ने कुरा राख्नुभयो त?
परमेश्वरले त्यतिकै छोडिदिनु पर्ने हुन्छ, अभिषेक नगरी जो जसलाई जे जे मनपर्छ गर भनेर छोडिदिनु पर्ने। हाम्रो परमेश्वर चाहिँ साह्रो व्यवस्थित परमेश्वर हुनुहुन्छ। आमेन भनिदिनुहोस् त। व्यवस्थित परमेश्वर। तर आज पास्टर चाहिँदैन, बप्तिस्मा पनि चाहिँदैन भन्ने शिक्षाले चाहिँ मण्डलीलाई के बनाएको छ भन्दा अव्यवस्थित बनाएको छ, अमर्यादित बनाएको छ, आफ्नो अगुवाहरूको आदर नगर्ने बनाएको छ। अभिषेक भन्ने शब्दलाई उनीहरूले के बनाएको छ भन्दा लज्जित तुल्याएको छ। परमेश्वर स्वयंलाई उनीहरूले एक हिसाबले हो भने चुनौती दिएको छ। तर अभिषेक भन्ने कुरा पुरानो करारमा तपाईँले हेर्नुहुन्छ, अभिषेकको निम्ति छुट्टै प्रकारको विधि, छुट्टै तेलहरू पनि थियो। बाइबलमा दुई प्रकारको तेल राख्ने सामग्री, एउटा ढुङ्ग्रो भन्छ, एउटा सिङ भन्छ। त्यसको अर्थ राम्रो राम्रोहरू छ। अनि अगमवक्ताहरूले राजाहरूलाई, अगमवक्ताहरूले त्यहाँनिर के भन्छ, अधिकारीहरूलाई नियुक्त गर्ने प्रचलन पुरानो करारमा प्रशस्त छ। नयाँ करारमा पनि पवित्र आत्माले अर्थात् अभिषिक्त जनहरूले नै हामीलाई अभिषेक गर्छन् र यो सेवाको निम्ति हामीलाई उनीहरूले जिम्मेवारी दिन्छन्। ओके, अब अहिले म अलिकति तल जान्छु। गोठालोको काम के रहेछ भन्दा तीनवटा रहेछ, लिडिङ, फिडिङ र प्रोटेक्टिङ भन्छ अङ्ग्रेजीमा। लिडिङ, फिडिङ अनि प्रोटेक्टिङ। लिडिङ भनेको चाहिँ नेतृत्व गर्नु हो, फिडिङ भनेको चाहिँ खुवाउनु हो, प्रोटेक्टिङ भनेको चाहिँ सुरक्षा दिने। के कुरामा चाहिँ सुरक्षा दिने भन्दा झुटो शिक्षाहरूद्वारा सुरक्षा दिने। के कुरा खुवाउने भन्दा चाहिँ खाँटी परमेश्वरको वचन खुवाउने हो। खाँटी एकदम दुध मात्रै खाने विश्वासी हामी हुनु हुँदैन। त्यसकारण मण्डलीमा मैले भनेको तपाईँ मण्डलीमा बस्दाखेरि इमान्दार भएर बस्नुहोस्, किनभने तपाईँको बसाइद्वारा पनि परमेश्वरको आराधना हुन्छ, परमेश्वरको आदर हुन्छ। तपाईँले हेर्नुभयो भने नि संसारमा जब तपाईँ पुग्नुहुन्छ सत्सङ्गहरूतिर या कुनै पनि ठाउँमा तपाईँ पुग्नु भएको छ कि छैन, म चाहिँ पुगेको छु, बडो आदर हुन्छ। उनीहरूको मेडिटेसन चाहिँ हातमा फुल राखेर, जब हाम्रो दिदी भेनाको घरमा चाहिँ सालमा एकचोटि सत्यनारायणको पूजा लगाउँथ्यो कथा, जब बाहुन बाजेले चाहिँ अब सत्यनारायणको कथा भन्नु थाले भनेपछि चाहिँ त्यो थान राखेको वरिपरि चाहिँ फुल राखेर बस्नुपर्ने। अनि जब भन्दै गर्दा चाहिँ पानी चढाउनु होस् भन्दा सबैले पानी चढाउनु, फुल चढाउनु होस्, फुल, यति आदर हुन्छ हाम्रो मण्डलीमा हुन्छ। यो मण्डलीले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दा नि, यो चाहिँ शिक्षाको कुरा हो, फिडिङको कुरा हो। यो सिकाउँदाखेरि चाहिँ सिक्नुपर्छ। स्कुलको क्लासरुममा पनि नि पढाउँदै गर्दा जुन विद्यार्थी चकचके छुकछुके हुन्छ नि, ऊ जहिले पछाडिको डेस्कमा, याद गर्नु है तपाईँहरू स्टुडेन्टहरू, पछाडिको डेस्कमा। जो बुद्धिजीवी अलिकति पढ्नु चाहिँ म सिक्छु, फ्रन्टमा बसेको हुन्छ, फ्रन्टमा। जो लद्दु पछाडि, किनभने म पनि धेरैचोटि पछाडि बसेँ। पछाडि बस्दाखेरि साथीलाई पेन्सिलले घोट्न पाइन्थ्यो। हाम्रो त्यस्तो भित्तामा यसरी पटाइ लगाउँथ्यो, यहाँ चेप हुन्थ्यो, उतापट्टि चाहिँ दिदीबहिनीहरूको कोठा, अनि यहाँबाट चाहिँ चिठी लेखेर छिराउनु पर्ने होइन। त्यो नराम्रो त होइन, के गर्दैछस् भनेर लेखेर चाहिँ त्यहाँ छिराउनु, बदमास। तर त्यो सबै कुराबाट चाहिँ फेरि पछिबाट म कहाँ आएँ भन्दाखेरि सेकेन्ड लाइनमा चाहिँ आएँ, डेस्कको सेकेन्ड लाइन। अब फर्स्ट लाइनमा त बस्नै नपाउने, किनभने त्यहाँ बजारको दादाहरूले डक्थ्यो, है बस्तीको गोदे भन्थ्यो हामीलाई, बजारको गोदे होइन कोदे भन्थ्यो, खै बस्तीको कोदे मेरो ठाउँमा किन बसेको भन्दा सेकेन्ड लाइन, सेकेन्ड लाइन बस्थ्यौँ। त्यस कारणले गर्दाखेरि नि यो फिडिङ भन्ने चिज खुवाउँदा तपाईँको पास्टरले, तपाईँको अगुवाले खुवाउँदा तपाईँ होसियार बन्नुपर्छ। तपाईँलाई मन नदुखोस् प्रियहरू, किनभने हामी के छौँ? परमेश्वरको वचनको शिक्षामा छौँ। हालेलुया। पहिलो पत्रुस 2:2 भन्छ, नयाँ जन्मेको बालकले जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्छौ। सबैले भन्नेछौँ आमेन। एकैसाथ सबैले भन्नु त यति मात्रै भएन त हामी मान्छे त आमेन रहेछ त हौ मान्छे त के हौ। आजभोलि त तपाईँलाई थाहा छ रोबोटिक मान्छेहरू छ है, कस्तो कस्तो खाले चर्च बनेको छ तपाईँलाई थाहा छ। ठक्कै यहाँनिर चाहिँ ठुलो एलइडी लगाएको हुन्छ, अनि एआईमा वचन फिटिङ हुन्छ। एआई भन्छ आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ वचन फिट गर्छ। प्रभुको भोजको विषयमा आजको वचन प्रचार गरिदिनु होला भनेर एआईले त्यहाँ हुबहु मान्छे जस्तो 2 घन्टा प्रचार गरिदिन्छ, पास्टरै छैन। त्यस्तो भइसकेको छ। तपाईँहरू एआईको मान्छे त होइन नि, एआईको मान्छे चाहिँ हालेलुया भन्दैन नि त।
हालेलुया। ए एआईको होइन रहेछ। ओके, हामी चाहिँ मुक्तिमा बढ्दै जानुको निम्ति परमेश्वरको वचन सुन्नुपर्छ। अब प्रभु भोजको अर्थको बारेमा केही कुरा म तपाईँलाई बताउँ, एक दुईवटा पोइन्ट, त्यसपछि फेरि निरन्तर यसलाई हामी अगाडि बढ्नेछौँ। प्रभु भोजको अर्थ बारेमा बाइबलले के भन्छ भन्दा पहिलो कोरिन्थी 11:26 पदले भन्छ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्छौ। सबैले भन्नेछौ आमेन। यो महिनामा एकचोटि हाम्रो चर्चले खानुपर्ने विधिको रूपमा होइन रहेछ, तर परमेश्वरको वचनले भन्छ प्रभु येशू ख्रिस्टको किन मृत्युमा पर्नुभयो, किन उहाँ मृत्युमा जानुभयो भन्ने कुराको विषयमा हामीले घोषणा गरिराख्नुपर्छ। यो संसारको सबैभन्दा पुरानो नहुने, कुनै पनि कुराले इन्कार गर्न नसक्ने समाचार भनेको नै सुसमाचार हो। त्यो सुसमाचार चाहिँ येशू ख्रिस्ट यो संसारमा मानिसको पापको लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। हिजोको दिनसम्म मानिसले आफ्नो पापको प्रायश्चितको लागि निर्दोष पशु पंक्षीहरूको बलि चढाउँथे र आज पनि चढाउँदैछन्। यहाँसम्म कति कठोर व्यक्तिहरूले त मान्छेकै रगत पनि चढाउँछन्। के को लागि? आफ्नो जीवनमा सुख सुविस्ता र मुक्तिको लागि। तर प्रभु येशू ख्रिस्टले मानिसको पापको प्रायश्चितको लागि आफैलाई बलिदान गर्नुभयो। अनि त्यसको पनि बाइबलभित्र थुप्रै रहस्यहरू छ। अहिले सायद त्यो म खोलिराख्न म समयले भ्याउँदिनँ होला, पछि खोल्दै जानेछु। हामी प्रभुको भोज खाने व्यक्तिहरूले जब के गर्नु रे, येशूको विषयमा हामीले के गर्नुपर्छ? घोषणा गर्नुपर्छ। आमेन भनिदिनुहोस् त। यो पवित्र विधि ख्रिस्ट नआउन्जेल चलि नै रहन्छ। हामी प्रभुको भोज खाने व्यक्तिले यदि सुसमाचार सुनाएनौँ भने सायद एक दिन प्रभुले हामीलाई सोध्नेछ, तैँले पहिलो कोरिन्थी 11:26 पद बुझिनस् रहेछस्? त्यति बेला ला लु अ उ केही हुँदैन, परमेश्वरले त्यति बेला हिसाब लिनुहुन्छ। यो विधिले यीशु ख्रिस्टको मृत्युको प्रचार भइरहनु पर्छ, अर्थात् ख्रिस्टको जीवन मृत्युको प्रचार मण्डलीले गरिरहनु पर्छ। तपाईँसँग मेरो फेरि व्यक्तिगत प्रश्न, तपाईँले प्रभुमा आइसकेपछि कतिजनालाई प्रचार गर्नु? चर्चमा आराधना गर्नुभयो, भजन गाउनुभयो, यो कुराको हिसाब किताब भन्दा पनि बढी परमेश्वरले 1 गुणा 4 हिसाबले चाहिँ, मेरो हिसाबले चर्चमा हामी आराधना गर्दाखेरि चाहिँ 1 गुणा 2 को हिसाबले सायद हाम्रो इनाम गुणा हुन्छ होला, तर सुसमाचार सुनाउँदाखेरि चाहिँ 1 गुणा 4 को हिसाबले चाहिँ हाम्रो इनाम हुन्छ। म चाहिँ यो कुरा विश्वास गर्छु। यदि कुनै व्यक्तिले प्रभु भोज खाएर घन्टौँ प्रार्थना गरेर या अगमबानी बोलेर या अन्य भाषा बोलेर सुसमाचार सुनाउने काम चाहिँ गरेन भने त्यो पनि उसको निम्ति आधा अधुरो मात्रै हो। हामीले सुसमाचार सुनाउनु पर्छ। सो सुसमाचार तपाईँहरूले सुनाउने माध्यमहरू के के हो, मैले तपाईँलाई अस्ति पनि भनिसकेको छु। स्टुडेन्ट्सहरूले आफ्नो स्कुलको साथीहरूलाई, क्लासमेटहरूलाई सुसमाचार सुनाउनु। क्रिसमसको बेलामा कुनै बेला तपाईँले चक्लेट बोकेर गएर आफ्नो स्कुलको टिचर्सहरूलाई या त प्रिन्सिपललाई ग्रिटिङ्स कार्डहरू पाउँछ नि, ग्रिटिङ्स कार्ड्सहरू लगेर तपाईँले टिचर्सहरूलाई दिनुहुन्छ, "Happy Good Friday, sir, ma'am." किन पो भन्दाखेरि चाहिँ म क्रिस्चियन हो, आज चाहिँ गुड फ्राइडे हो, आज चाहिँ 25 डिसेम्बर, 25 डिसेम्बर यीशुको जन्म, त्यो सुसमाचार याद गर्नुहोस् है। कोही तपाईँको साथी बिमारी छ भने ओइ एकछिन बस त, म एक मिनट प्रार्थना गर्छु। के प्रार्थना भनेको होइन, म तेरो लागि प्रार्थना, तँ बिमारी छस्, तेरो घरमा समस्या छ, उसको समस्यालाई उजागर गरेर तपाईँले प्रार्थना गर्नुहोस्, त्यो पनि सुसमाचार हो। अब क्रिस्चियनहरूको यस्तो हुँदो रहेछ। नानी यस्तो राम्रो कालो लुगा लगाएर पछाडि छलिनुहोस्, स्याबास। सुसमाचार सुनाउनुहोस्। तपाईँको मेसेन्जरहरूमा छ, मेसेन्जरद्वारा कतिजनालाई सुसमाचार गर्नुभयो होइन? मैले चाहिँ मेसेन्जरद्वारा 3जनालाई ग्रहण गराएको छु, उनीहरूसँग मेरो भेटघाट भएको छैन। तीमध्येमा एक फ्यामिली त हाम्रो चर्चमा आउँदैछ धरमपुरबाट होइन। एकजना भाइ छ काठमाडौँमा, सङ्गीतकार हो। त्यो भाइले केही समस्या पर्ने बित्तिकै दाइ प्रार्थना गरिदेऊ भन्छ। बान्तवा राई धरानमा हुँदाखेरि चाहिँ मलाई भेट्न आऊ इटरीमा भनेको भ्याएन बिचरा, तर म उसलाई प्रचार गरिरहेको छु। उसले मलाई क्रिस्चियन होइन, प्रचार गरिरहेको छु होइन। थुप्रै अरू पनि व्यक्तिहरू कोही कोही बेला मेरो युट्युब च्यानल हेर्दो रहेछ, अनि उनीहरूले मलाई कोही बेला चाहिँ प्रश्नहरू गर्छन्, सुसमाचार गरिदिन्छु होइन। तपाईँको सुसमाचारको माध्यम खाने व्यक्तिहरूको जिम्मेवारीको कुरा गर्दैछु है मैले। ल, अब म तपाईँलाई बताउँ, पहिलो कोरिन्थी, प्रभु भोजको घटनाले ख्रिस्टबाटको उद्धार मुक्तिको कामलाई देख्न सक्छौँ। यसकारण जब प्रभु भोजको सेवालाई मण्डलीले गर्दछ, यी कुराहरू थाहा गर्नुपर्ने हुन्छ। पहिलो कोरिन्थी 14:40। सबैले फेरि एकताल भन्नु त, हालेलुया। आज नयाँ ठाउँमा अलिकति के भन्छ हावा सुरुरु आएको कारणले झम झम हुँदै होला नि, त्यस्तै हुँदै होला, झुमझुम भएको छैन होला नि। हुन्छ, झुमझुम भए आँखा झ्यापै नपार्नुहोस् है। तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। सबैले मेरो पछाडि भन्नुहोस् ल, यो तपाईँलाई पनि याद होस्। पहिलो कोरिन्थी, फेरि एआईकै मान्छे छ क्या यहाँ। पहिलो कोरिन्थी 14:40। तर सबै काम शिष्टतापूर्वक सुव्यवस्थित ढङ्गले हुनुपर्छ। प्रभुको भोज पनि शिष्टता भनेको छ नि, यो प्रभुको भोजको गरिमा चाहिँ एकदम गहिरो छ। यो देख्दाखेरि आँटा र यो देख्दाखेरि अङ्गुरको रस भए तापनि यो एउटा सांकेतिक अर्थात् यो एउटा माध्यम हो, तर यसको गरिमा ठुलो छ। त्यसकारणले यसलाई हामीले प्रयोग गर्दा शिष्टता अपनाउनु पर्यो, आदर गर्नु पर्यो। जो पायो त्यहीले यसले जति बेला पायो त्यति नै बेला, जहाँ पायो त्यहीँ नै यो प्रभु भोजको रीति नियम नगरेको राम्रो हो। यसको आत्मिक फाइदाहरू धेरै छ, तर पनि यसमा अपनाउनु पर्ने चाहिँ शिष्टता भन्ने कुरो चाहिँ हामीले जान्नुपर्छ। प्रार्थना गर्नु नजान्ने, बप्तिस्मै नगरेको मान्छेहरूमा परमेश्वरको वचनको आत्मिक कुराको के शिष्टता हुन्छ होला? अनि अर्को कुरा के अरे, सुव्यवस्थित भन्ने कुरा मण्डलीमा परमेश्वरले व्यवस्था राखिदिएको छ। एउटा स्कुलको पनि त नियम छ। एउटा स्कुलमा बिहान 9 देखि लिएर बेलुका 3:30 सम्म कति पिरियड पढाइन्छ? एउटा पिरियड 35 मिनटको हुन्छ, अहिले 45 मिनट भएको छ। 45 देखि 60 मिनट पढाउँछु भन्नु एउटा टिचरले त पाउँदैन भने मण्डलीमा पनि एउटा के छ भन्नुहोस् त, मण्डलीमा पनि सुव्यवस्थाको ढङ्ग राखेको छ। त्यसकारणले मण्डलीमा प्रभु भोज चाहिँ अभिषेक भएको पास्टर र एल्डरहरूबाट हुनुपर्छ। यो चाहिँ परमेश्वरको वचनको के हो भन्दाखेरि माग। तर जुन मण्डलीमा पास्टरको अनुमति बिना, जुन मण्डलीमा पास्टरको अभिषेक बिना, एल्डरको अभिषेक बिना जो पाए त्यसैले नै प्रभु भोज जस्तो कुराहरू त्यति रहस्यमय गरिमाको कुराहरूलाई चाहिँ गर्छ भने त्यो मण्डली व्यवस्थित हुन सक्छ? आज मण्डलीहरू उग्र बन्दै गइराखेको छ। यसकारणले हामीले पनि जान्नुपर्ने कुरा के हो भने, मैले गर्दै गरेको कुरा मेरो चेतनाले ठिक भयो भन्दैमा हुन्छ? मलाई यस्तो चाहिँ ठिक लाग्छ भनेर मात्रै हुँदैन नि। परमेश्वरको वचनको शब्दहरूको अर्थलाई पनि बुझ्नुपर्छ हामी। परमेश्वरले आफ्नो वचनद्वारा कति सरलताको साथमा गम्भीर कुराहरू गर्नुभएको छ। तर सबै काम शिष्टतापूर्वक हुनुपर्छ अरे, अनि सुव्यवस्थित ढङ्गले। त्यसकारणले हामी यो प्रभुको भोजलाई एउटा शिष्टतापूर्वक गर्छौँ कि हामीले साँच्चै पश्चाताप गरेर बप्तिस्मा लिएर महिनामा एकचोटि या दुईचोटि या 3 महिनामा दुईचोटि हामी यो चाहिँ परमेश्वरको अभिषेक भएको जनहरूद्वारा लिन्छौँ। यो चाहिँ शिष्टता पनि हो। अनि अर्को चाहिँ सुव्यवस्थित ढङ्गले हामीले सबै कुरा व्यवस्थित ढङ्गले गर्नुपर्छ भनिकन बाइबलमा लेखिएको छ। अब अन्तिम पद पढेर म प्रभुको भोजतिर लानेछु। यो विषयमा फेरि हामी बिचमा अरू हप्ताहरूमा चर्चा गर्छौँ। मत्तीको किताब 26:26 र 29 पदलाई म पढ्दैछु। तिमीले भोज खाइसकेको बेला यीशुले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले यो भाँच्नुभयो र चेलालाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियौ, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइएको छ। तर म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन, जबसम्म आफ्नो पिताको राज्यमा तिमीहरूसँग नयाँ गरेर पिउँदिन। हाम्रो पाप क्षमा पाउनलाई प्रभु येशू प्रभुको भोजमा सामेल हुँदैनौँ, तर हामी येशूको आज्ञा पालन गर्न प्रभुको भोजमा सामेल हुन्छौँ। हामी प्रभु येशूको मृत्युको प्रचार गर्न प्रभुको भोजमा सामेल हुन्छौँ। हामी योग्य भएको कारणले पनि यो प्रभुको भोजमा सामेल भएका होइनौँ। सुन्नुहोस् है, हामी योग्य भएको कारणले यो प्रभुको भोजमा सामेल भएको चाहिँ होइनौँ, तर उहाँको अनुग्रहको कारण र उहाँको परिवारमा जन्म लिएको र जन्म लिएकोले यो भोजमा हामी सामेल हुन्छौँ। हामी कोही छैनौँ, के छैनौँ, सिद्ध छैनौँ। तपाईँहरू चिन्ता नगर्नु। प्रभु मेरो यो आदत छ, यो प्रभु भोज लिए पछाडि चाहिँ म यो आदतहरूबाट छुटकारा पाउने शक्ति मलाई दिनुहोस् भनेर ग्रहण गर्नुहोस्। प्रभु मेरो यो आदत छ, त्यो आदत छोडिसकेर चाहिँ म प्रभु भोज लिन्छु भन्नुभयो भने तपाईँ जैसे थिए भन्छ नि त्यस्तै हुनुहुन्छ। हामी कोही धर्मी छैन, तर हामीले के को कारणले लिनु अरे भन्दाखेरि चाहिँ हामी उहाँको सन्तान हौँ भनेर, अनि हामी चाहिँ उहाँको महिमामा अघि बढ्नको लागि चाहिँ यो भोज लिनुपर्छ। हामी उहाँको सन्तान हौँ भनेर हिम्मत साथ उहाँसँग सङ्गति राख्न र उहाँबाट शक्ति पाउन हामी आउनेछौँ। प्रेमी स्वर्गीय पिताको मेचबाट डराएर हामी पछि फर्किने छैन। सबैले भन्नेछौँ आमेन। हो, कडाकडी हाम्रो भनाइ छ। पहिलो कोरिन्थी 11 अध्यायमा आफैलाई जाँचोस्, कसैले अयोग्य रीतिले प्रभुको भोज लिन्छ भने त्यसले आफूमाथि दण्ड ल्याउँछ, बाइबलले भन्छ। कतिचोटि हाम्रो नैतिकताले यो ठिक होइन भन्दै गरेको कुरालाई नि हामीले जबरजस्ती त्यो कुरा गरिराख्नु हुँदैन। कोही बेला त हाम्रो नैतिकताले पनि यो ठिक होइन भनेर भन्छ प्रिय, किनभने हामीभित्र पनि एउटा के छ भन्दा नैतिक व्यवस्था परमेश्वरले राखिदिएको छ। कोही मान्छेको बारीमा चोर्दाखेरि घरमा लगेर खुलेआम पकाएर खानु सन्चो हुँदैन। त्यो बारीको मालिकले आएर देख्छ कि डरसरी पकाउनु पर्छ, त्यसकारण राति पकाउनु पर्यो हतियार। हाम्रो नैतिक जीवनमा नि हामीले जान्नुपर्छ, मैले यत्रो प्रभुको वचन सुनेर पनि यो चाहिँ ठिक भएन, मैले नगर्नु पर्ने कुरा गरिरहेको छु। त्यो नैतिक चेतनाले तपाईँलाई के भन्दैछ? तिमीले त्यो कुराबाट चाहिँ फर्किनुपर्छ भन्दैछ। फर्किनुपर्छ, एकदम फर्किनुपर्छ। अनि प्रभुलाई भन्नुपर्छ, प्रभु आजबाट उपरान्त चाहिँ तपाईँले मलाई त्यो अलौकिक शक्तिले भर्नुहोस् कि म त्यो के भन्छ त्यो चरित्रबाट, त्यो बानीबाट, त्यो आदतबाट म चाहिँ फर्केर आउन चाहन्छु र नयाँ हुन चाहन्छु भनेर हामीले प्रार्थना गर्नुपर्छ। अनि प्रभुले हामीलाई थाहै नपाई त्यो बन्धनहरूबाट छुटकारा दिनुहुन्छ। सबैले भन्नेछौँ आमेन। ओके, प्रभुको भोज कसले लिने भन्दाखेरि चाहिँ प्रभुको भोज चाहिँ नयाँ गरेर जन्मेको मान्छेले मात्रै लिने। पहिलो कोरिन्थी 10 को 11, येशू ख्रीष्टको परिवारमा नयाँ गरी जन्मेकालाई मात्र यो मेचको सङ्गति अर्थात् सेवामा सहभागी हुने अनुमति छ। निकोदेमस र येशूको भेटवार्तामा यूहन्ना 3 अध्याय। यो प्रभुको भोज चाहिँ कसले लिन सक्छ अरे? जसले नयाँ गरेर जन्मिनु भनेको चाहिँ बप्तिस्मा लिएकोले। निकोदेमसलाई प्रभु येशू ख्रीष्टले भनेको सिम्पल कुरा, अनन्त जीवन पाउनको निम्ति मैले के गर्नुपर्छ भन्दा उनले तिमी नयाँ गरेर जन्मिनुपर्छ। निकोदेमसले प्रश्न गर्यो, म बुढो भएँ त यत्रो भएको, मेरो आमाको गर्भमा कसरी पस्नु भन्दा चाहिँ प्रभुले भन्दै थियो तिमी पानी र आत्माले जन्मिनुपर्छ भनेको चाहिँ पानी भनेको चाहिँ बप्तिस्माको सङ्केत हो। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको नाउँमा हामी बप्तिस्मा लिन्छौँ। अनि बप्तिस्माको सङ्केत भनेको चाहिँ अबदेखि उपरान्त चाहिँ म ख्रिस्टसँगै जिउने, ख्रिस्टसँगै मर्ने, ख्रिस्टसँगै बौरेर उठेको सङ्केत हो भनेर बाइबलले बताउँदछ। उसले मात्रै प्रभु भोज लिन सक्छ। तर आजभोलि सम्मेलन होस्, सेवा होस्, प्रभु भोज आयोजना गरिहाल्छ। मानौ त्यो प्रभु भोज नगरी चाहिँ सम्मेलनै हुँदैन जस्तो। प्रभु भोज चाहिँ नगरिकन चाहिँ के भन्छ, अब के भनौँ, त्यो अर्थ नै छैन, त्यसको भन्ने शब्दै छैन। त्यसकारणले हामीले अघि पनि हेऱ्यौँ, हामीले के गर्नु रे भन्दाखेरि चाहिँ हामीले सुव्यवस्थित र शिष्टतापूर्वक गर्नुपर्छ भनिकन परमेश्वरको वचन पहिलो कोरिन्थी 14:40 बताइसकेको छ। बप्तिस्मा लिएकोले, सरी 1 नम्बर नयाँ गरेकोले अनि बप्तिस्मा लिएकोले प्रभु भोज लिनुपर्छ। अब अहिलेलाई मैले धेरै बताएँ भने यो 11 12 बज्ने रहेछ, तर म तपाईँलाई क्लोजमा, कन्क्लुजनमा लगेर आजको प्रभु भोज तपाईँहरूको बिचमा म राख्न चाहन्छु। ओके, अलिकति म कन्क्लुजनमा आउँदैछु। लुकाको किताब 22:19 र 20। पापको क्षमा र नयाँ करारको प्रतीकले नयाँ करारको सङ्केत गर्छ, जसले पाप क्षमा र अनुग्रह देखाउँछ। पुरानो करारमा चाहिँ रगतले सन्धि हुन्थ्यो, अर्थात् पाप क्षमा हुन्थ्यो। नयाँ करारमा चाहिँ यीशुको रगत। पुरानो करारमा चाहिँ पशुको रगतले पाप क्षमा हुन्थ्यो, नयाँ करारमा चाहिँ यीशुको रगतले। विश्वासमा एकताको प्रतीक साझा रोटी, यो हामी प्रभुको रोटी, अहिले चाहिँ यो रेडिमेड रोटीहरू आएको छ, हामीले हाम्रो हातैले बनाउँछौँ। अनि यो रेडिमेड रोटीमा पनि यहाँ कुनै कुनै चाहिँ ठुलो बनाएको रहेछ। यसको अर्थ चाहिँ के हुँदो रहेछ?
एकताको प्रतीक हो यो रोटी चाहिँ। जब यो तोडिन्छ अनि चुडाइन्छ, सबैजनाले यहाँबाट खान्छ। हामी मण्डली चाहिँ यो भोज खाइसकेपछि चाहिँ हामी सबै कुरामा एक हुनुपर्छ। विचारमा एक हुनु पर्यो, व्यवहारमा एक हुनु पर्यो, लक्ष्यमा एक हुनु पर्यो, उद्देश्यमा एक हुनु पर्यो। मनले चाहिँ काठमाडौँ जा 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 भन्यो मनले, सुन्नु है, खुट्टा चाहिँ कहाँ कहाँ भित्ता गएको गएकै गऱ्यो भने के हुन्छ? मेची पारी कटेर दिशाविहीन हुन्छ। यो प्रभुको भोज खाइसकेको मान्छे चाहिँ हामी सबैजना पवित्रताको लक्ष्यमा अगाडि बढ्दै बढ्दै गयौँ, तर आधी सरो चाहिँ अर्कै बाटोमा लाग्यो भने गन्तव्यमा पुग्न सक्दैन। यो एकताको प्रतीक हो। अनि यसले परिवारमा पनि एकता ल्याउनु पर्यो। हेर्नुहोस् है, विश्वासमा एकताको प्रतीक साझा रोटी, अङ्गुरको रस वा दाख खानेकुरा वा सबै विश्वासीको बीचमा आत्मिक जनाउँदछ। अलिकति यो तपाईँलाई मैले शब्दमा अर्थाइदिएको। यीशुको पूर्ण आगमनको आशा, यो भोजले यीशुको पूर्ण आगमनमा उहाँसम्म सम्झनु हुने आज्ञा दिन्छ। बाइबलले के भन्छ? जबसम्म म आउँदिनँ तहिलेसम्म तिमीले यो गरिराख्नु भनेको चाहिँ यो प्रभुको भोजले चाहिँ हामीलाई एउटा आशा के दिएको छ? प्रभु यीशु ख्रीष्ट आउनुहुन्छ। प्रभु यीशु ख्रीष्ट आउनुहुन्छ, आशा छ? निर्जा छोरीलाई आशा छ कि छैन? मैले प्रश्न गर्दैछु। छ। कहाँ आउनुहुन्छ, कसरी आउनुहुन्छ, बाइबलले लेखेको छ। बाबा परदेश गएको छ, बाबा परदेशबाट चाहिँ आउँछ भन्ने हामी सबलाई आशा छ। 3 वर्ष पर्खिन्छौँ, आउँछ। हाम्रो परमप्रभु परमेश्वर आउनुहुन्छ। कति बेला भन्दा चाहिँ चोर जस्तै भन्छ बाइबलले। फेरि तपाईँ सुतेको बेलामा आयो भने के हुन्छ नि? फेरि शरीरमा सुतेको बेला भनेको होइन नि, आत्मामा पनि सुत्छ कोही बेला मान्छे। आत्मामा सुत्छ त कोही बेला मान्छे। आत्मा सुत्नु भनेको चाहिँ रङ्ग न ढङ्ग पाराले जीवन जिउनु। उसलाई प्रार्थनाको रहस्य पनि थाहा छैन, आज्ञा पालनको रहस्य पनि थाहा छैन, प्रभु भोज पनि मतलब छैन, सङ्गतिको पनि मतलब, त्यो आत्मामा सुतेको हो। जय मसीह चाहिँ हुन्छ, तर के अरे हृदयमा चाहिँ खै मसीह भन्छ नि। जय त मसीह, तर हृदयमा चाहिँ खै मसीह भन्छ कतिजना। उद्धार पाएको सुधार नपाएको भनी भन्दो रहेछ कतिचोटि शब्द। हामी चाहिँ उद्धार पनि पाएको, सुधार पनि पाएको, जय पनि मसीह, हृदयमा पनि मसीह। हालेलुया। चोर जस्तै भन्छ प्रभुले। म चाहिँ पाप गर्दै गरेको बेला यीशु आयो भने सरी यीशु, 1000पल्ट उसको मिल्दैन। यीशु आउने बित्तिकै चाहिँ जब हामी 1000पल्ट उद्धार गर्छौँ भने क्षमा छैन, ठ्याक्कै छैन, सक्यो त्यो कुरा। हामी यीशु आउनुभन्दा अगाडि नै हामी 100% के हुनु पर्यो? तयारी बन्नु पर्यो, एकदमै होसियार हुनुपर्छ। त्यस कारणले यो प्रभुको भोजले चाहिँ प्रभु आउनुहुन्छ भन्ने कुराको एउटा आशा दिइराख्छ है। यो चाहिँ हाम्रो चर्चको नियम हो भनेर मात्र होइन, तर प्रभु तपाईँ आउनुहुन्छ, तपाईँ नआउन्जेलसम्म तपाईँले दिएको यो करारलाई म पक्रिराख्नेछु भन्ने आशामा हामी अगाडि बढ्नुपर्छ। जबसम्म उहाँ आउनुहुन्छ तिमीले यसलाई गरिरहनुपर्छ। पहिलो कोरिन्थी 11:26 प्रश्न गरेर भन्दछ। आत्म परीक्षण र पवित्रता प्रभु भोज लिने बेलामा आफैलाई जाँच्नु पर्ने हुन्छ। यो आत्मिक रूपमा तयार भएर लिनुपर्ने हुन्छ। तपाईँको जिन्दगीको, सुन्नुहोस् ल, तपाईँको जिन्दगीको परीक्षण तपाईँले बाहेक अरू कसैले गर्न सक्दैन, पवित्र आत्मा बाहेक। चाहे जति सुकै होस्। मैले मेरो छोराछोरी चाहिँ कस्तो छ भनेर मेरो हेराइले यिनीहरू सिद्ध छ कि छैन भन्ने कुरा मैले 100मा 100 भन्न सक्दिनँ, कारण यिनीहरूको व्यक्तिगत जीवनको सबै कुराहरू यिनीहरूको हातमा छ। हामीलाई परमप्रभु परमेश्वरले नि यो प्रभु भोजमा जाँदाखेरि आत्मनिरीक्षण गर्ने एउटा के दिएको हुन्छ? पाटो दिएको हुन्छ। म ठिक छु कि छुइनँ त प्रभु? साँच्चै म तपाईँको आज्ञा पालनमा, पवित्रतामा, धार्मिकतामा सिद्ध छु कि छुइनँ? त्यो चाहिँ आत्मिक परीक्षण चाहिँ हामीले गर्नुपर्छ। अनि त्यो आत्मिक परीक्षण गर्दै गर्दाखेरि चाहिँ तपाईँको विवेकले अँ ठिक छु म, मैले प्रभुको भोज खाँदै गर्दाखेरि चाहिँ प्रभुको महिमाको कुरा मेरो जीवनबाट हुँदैछ भन्ने कुरा चाहिँ तपाईँ र मेरो विवेकले स्वीकार गरेको हुनु पर्यो। तर काम एकातिर अनि विवेकले भन्छ अर्कोतिर भनेपछिदेखि चाहिँ हाम्रो जीवनमा परमेश्वरको महिमा हुन सक्दैन। यस कारणले यो प्रभु भोज हाम्रो आत्मिक परीक्षणको लागि पनि एउटा माध्यम हो।